नमस्ते। आज चाहिँ मैले हाम्रो पूर्व युवराज पारस शाहको कुण्डली लिएर आएको छु। अहिले उहाँको बारेमा एउटा भिडियो पनि आएको थियो युट्युबमा हैन। अनि त्यो भिडियोमा चाहिँ धेरै चिज उहाँको क्यारेक्टरको बारेमा, उहाँको नेचरको बारेमा, उहाँको म्यारिड लाइफको बारेमा सबै हिस्टोरिक एकदम डेट वाइज चाहिँ इभेन्टहरू दिएको छ। म प्रेडिक्सन कसरी गर्ने, डेट वाइज कसरी इभेन्टहरू निकाल्ने पनि त्यस्तो हो भने चाहिँ रेफरेन्स गर्न सजिलो हुन्छ क्या हामीलाई, किनभने पब्लिक डोमेनमा डेटा छ, पब्लिक डोमेनमा सबै चिज इन्फर्मेसनहरू छ। कहिले जेल पर्नुभयो, यो मान्छे कहिले जेल पर्न सक्छ, हैन, जेल यात्रा कहिले हुन्छ, विवाह कहिले हुन्छ, सन्तान कहिले हुन्छ, सन्तानको सुख छ कि छैन, यो सबै चिजहरूको एनालाइसिस गर्न मिल्छ है कुण्डलीबाट। र यो रेफरेन्सको लागि मात्र, एजुकेसन म्याटरको लागि हो, कुनै एउटा हाइपोथेटिकल कुण्डली भन्दा पनि एकदम पपुलर फिगरहरू भयो भने चाहिँ सबै पब्लिक डेटा आउने भए भएर सिक्नलाई सजिलो हुन्छ भनेर भनेको है। र अब सबभन्दा पहिला चाहिँ हामीले जहिले पनि कुण्डली एनालाइसिस गर्दाखेरि चाहिँ लग्नबाट सुरु गर्नुपर्छ भनेको चाहिँ म अब यो जुम गरिदिन्छु अनि नजिकबाट एकचोटि हेरौँ है त। सो हामी सबभन्दा पहिला चाहिँ लग्नमा फोकस गरौँ। लग्नमा यहाँ 3 नम्बर लेखेको छ है। 3 नम्बर भनेको चाहिँ मिथुन लग्न भयो। मिथुन लग्न भएको मानिसको राशि स्वामी चाहिँ को हुन्छ त? बुध ग्रह हुन्छ। बुध ग्रह कहाँ गएर बस्यो त? छैटौँ भावमा बस्यो है। अब सबभन्दा हामीलाई चाहिँ एस्ट्रोलोजीमा फर्स्ट प्रिन्सिपल के हो त? हामीले भनेको जस्तो लग्न हेर्ने। लग्न 6, 8, 12मा छ भने त्यति राम्रो मानिएन होइन। भनेपछि फर्स्टमै के भयो त? बुध यहाँ आउने बित्तिकै मान्छे क्यारेक्टर चाहिँ अलिकति मिस्टेरियस हुन्छ, अलिकति राम्रो हुँदैन, हेल्थमा इस्यु आउँछ, उहाँलाई हार्ट एट्याक भयो भन्ने कुरा आएको थियो सानै उमेरमा। त्यस्तो चिजहरूको हेल्थको इस्यु, मेजर हेल्थ इस्युजहरू स्पेसल्ली रिगार्डिङ दुईवटा ग्रह, एउटा बुधले दिने रोगहरू, एउटा गुरुले दिने रोगहरू। अब यो रोगहरूको हामी पछि विश्लेषण गर्छौँ, कुन कुन रोग के के कारण कुन चाहिँ ग्रह लाग्छ, कहिले लाग्छ भन्ने कुरा। तर यसमा दुई दुईवटा कम्बिनेसन के भयो त? जब जब गुरुको दशा चल्छ वा अन्तर्दशाहरू चल्छ त्यो बेलामा नि अलिकति हेल्थमा इस्यु आउन सक्छ। स्पेसल्ली लग्नेशै भए तापनि लग्नेशमा चाहिँ प्रायः के हुन्छ त? मान्छेको एकदम वैभव आउँछ, राम्रो चिजहरू आउँछ, तर लग्नेश छैटौँमा हुँदाखेरि चाहिँ छैटौँ भावकै फलहरू दिन थाल्छ। भनेको मतलब शत्रु, ऋण, दुश्मनीहरू चाहिँ बढ्ने चान्स एकदम बढी हुन्छ। त्यही भएर यो कम्बिनेसन फर्स्टमा एउटा नराम्रो हो है। अब यसमा हामीले कुण्डली सट्ट हेर्दाखेरि सबभन्दा पहिला हेर्ने यो हो। त्यसपछि लग्नेश हेरिसकेपछि हामीले प्रायः सप्तम भाव हेर्छौँ, किनभने सप्तम भावबाट D9को पनि उता एनालाइसिस हुन्छ। D9को हामीलाई अब टाइम एकुरेट छैन, यहाँ हामीलाई दिएको टाइम 18 बजे छ होइन। अब 18 बजेको मैले कुण्डली बनाएको हो होइन, 6 बजे बेलुकाको छ। अब यो बेलाको यो डेटकोमा यो टाइमको कुण्डली मसँग भएकोमा यही छ। अब D9 हामीले एनालाइसिस गर्दैनौँ, यो D1 हो है। म यहाँ लेखिदिन्छु D1 हो भनेर, यो D1 analysis हो। अब यसमा चाहिँ हामी के हेर्छौँ त? सप्तम भाव हेर्छौँ। सप्तम भावमा 9 नम्बर लेखेको छ है। अब मिथुन लग्न हुने बित्तिकै यहाँ 9 नम्बर छ। 9 नम्बरको मालिक चाहिँ को हुन्छ त? ल यस्तो गरिदिउँ है त। यसलाई बुध यहाँ आयो, यो आयो गुरु यता है। अब यो 9 नम्बरको गुरु चाहिँ कहाँ गएर बस्यो? छैटौँ भावमा। अब फेरि सब छैटौँ भाव भनेको के हो त? शत्रु, ऋण, दुश्मनी होइन, यो चिजहरू। अब यो भिडियोमा हामीले चाहिँ के गर्छौँ भने पहिला एकचोटि म आफ्नै हिसाबमा एनालाइसिस गरिदिन्छु, त्यसपछि लास्टमा चाहिँ कुनै पपुलर टेक्स्ट बुकहरू, संस्कृतको श्लोकहरू के के लेखिएको छ त्यसको आधारमा पनि म तपाईँलाई प्रुफ गरेर देखाइदिन्छु है। फेरि मैले मात्र यस्तो भनेँ भनेर मलाई मात्र कोट नगर्नुहोस्, तर ओभरअल यो चाहिँ मैले पहिला एकचोटि बुझाइदिन्छु चार्टबाट, त्यसपछि म पपुलर सारावली, फलदीपिका यी यस्ता पुस्तकहरूमा चाहिँ के लेखिएको छ त, संस्कृतमा के श्लोक छ, के को आधारमा चाहिँ यो फलादेश गरिन्छ त भनेर म त्यसको नि एकचोटि प्रुफ राखिदिन्छु लास्टमा। यो भिडियोमा भ्यायो भने यो, नत्र अर्को फिल्ममा फेरि कन्टिन्यू एनालाइसिस गरौँला होइन। अब यो दुईवटा कम्बिनेसनबाट हामीले के बुझ्यौँ त? यो मान्छेको क्यारेक्टर पनि त्यति धेरै राम्रो मानिँदैन होइन, हेल्थको हिसाबमा स्पेसल्ली त्यति राम्रो भएन। श्रीमतीसँगको सम्बन्ध कस्तो हुन्छ भन्दा श्रीमती भनेको उसको लागि गुरु हो र त्यो गुरु गएर कहाँ बस्यो? छैटौँ भावमा बस्यो, ऋणमा बस्यो, शत्रुमा बस्यो होइन, रोगमा बस्यो भनेपछि श्रीमती के हुन्छ? रोगी हुन्छ। श्रीमतीलाई उसले के देख्छ? शत्रु देख्छ। श्रीमतीसँग उसको के हुन्छ? झगडा हुन्छ। यो भनेको के हो त? सबै चिज बढाउने कुरा भयो। अब के कुरा बढ्यो त? विवाहपछि उसको श्रीमतीसँगको सम्बन्धमा एकदम धेरै नेगेटिभिटी आयो। अब यो दशा नचलिनेसम्म डिभोर्स हुँदैन होइन, यो दशा चलेपछि मात्रै उसको के हुन्छ त? डिभोर्सतिर चाहिँ कुरा बढ्छ र श्रीमतीसँग झगडा पर्छ है। सन्तान भावको लागि हामीले हेर्ने भनेको यहाँ चाहिँ अब सन्तानबाट सुख हुन्छ कि हुँदैन? यो 7 नम्बरको शुक्र गएर फेरि अष्टम भावमा बसेको छ है। अब यो अष्टम भावमा राहु पनि छ होइन। अब शुक्र राहुले चाहिँ मान्छेलाई के गराउँछ, कस्तो खाले क्यारेक्टर बनाउँछ? त्यहाँ भिडियोमा के भनिएको छ भने एकदम धेरैजना गर्लफ्रेन्डहरू भएको, लड्कीबाजी यताउति, अब ड्रग्सहरू खाने, चुरोट खाने, यस्तो कुराहरू। अब यो मान्छेले के खान्छ, मुखको बोली कस्तो हुन्छ, परिवारसँग सम्बन्ध कस्तो हुन्छ भन्ने कुरा चाहिँ यहाँबाट हेरिन्छ। सबभन्दा पहिला सुरु बोलीबाणी। यो ठाउँमा केतु हुने बित्तिकै के हुन्छ त? परिवारसँग मान्छेको डिट्याचमेन्ट बढी हुन्छ, परिवारसँग मान्छे बस्न पाउँदैन, पारिवारिक सुख पाउँदैन। अब यहाँबाट के हेरिन्छ? उसको एडिक्सनहरू हेरिन्छ, उसको रोगहरूलाई कस्तो के अरे, सरी रोग भन्नु आएछ, उसको कस्तो चिजको नसाहरू हुन्छ, यो दुईवटा घरबाट हेरिन्छ। केतु र राहु वा राहु र केतु दोस्रो र उसमा भएको मान्छे चाहिँ एडिक्टेड हुने चान्स बढी हुन्छ। अझ स्पेसल्ली शुक्र छ भनेपछि सेक्स रिलेटेड चिजमा एडिक्टेड हुनसक्छ।
राहु, रक्सी र चुरोटको कुरा चाहिँ राहु र केतुबाट हेरिन्छ। यसमा स्पेसल ड्रग्सहरू अब कतिको यो चिज चाहिँ डेबिलिटेटेड छ त्यसमा भर पर्छ। तैपनि यहाँबाट चाहिँ रक्सी चुरोट खान सक्ने चान्स चाहिँ एकदम हाई भएर आयो होइन। उसको ड्रग्सहरू, धुवाहरू, नसाहरूमा चाहिँ लाग्न सक्ने चान्स चाहिँ यहाँबाट आयो। शुक्रले चाहिँ सेक्सुअलिटीको पार्टमा हेर्ने भएर त्यहाँबाट नै आयो। र हामीले मुख्य गरी यसले हेर्न आएको चाहिँ कहाँ त सन्तान भावबाट है। 7 नम्बर लेखेको जुन चाहिँ यो पञ्चम भाव भनेको सन्तान, उसको गर्लफ्रेन्डहरू कस्ता हुने भयो त आउटकास्टका हुने भए, आउट रिलिजनका हुने भयो भनेको क्रिस्चियनहरू हुन सक्ने भए, विदेशी केटीहरू हुन सक्ने भए होइन। ऊ राज संस्थाको मान्छेले साधारण एउटा केटीसँग लभ गर्नु पनि के हो त, त्यस्तै नै सङ्केत हो है। र गर्लफ्रेन्डहरूसँग सुख पाउने भयो त भएन, त्यहाँ के हुने भयो, सधैँ एउटा इलुजन हुनुभयो उसलाई। राहुले जहिले पनि आफ्नो गर्लफ्रेन्डसँग चाहिँ जहिले पनि एउटा इलुजनिस्ट रिलेसनसिपमा राख्ने भयो, कहिले पनि ह्याप्पिनेस दिने भएन। र सन्तानको सुख पनि निकै कम हुने भयो। अष्टम भाव भनेको राम्रो मानिँदैन है। यहाँ पञ्चमको मालिक अष्टममा जाँदाखेरि पनि सन्तान सुख हुँदैन। यो हामीले वीरेन्द्रको चिनाबाट नै हेरिसकेको छौँ। सन्तान नहुने होइन है, फेरि सन्तान मजाले भएको छ नि त, उसको पनि सन्तान भएको छ, छोरा छ, छोरी छ। वीरेन्द्र राजाको जस्तै कुण्डलीको केसमा यहाँको मालिक यहाँ जानु भनेको चाहिँ यो चाहिँ मृत्यु भाव हो। त्यही भएर यहाँबाट चाहिँ सन्तान सुख हुँदैन, यहाँबाट चाहिँ मान्छेको लाइफको चाहिँ डाउनफल सुरु हुन थाल्छ सन्तानपछि। सन्तान भाव एक्टिभेट हुँदाखेरि यो भाव एक्टिभेट भइदिन्छ है, त्यो पार्ट छ। अब मान्छेको मेन्टल स्टेट के छ, उसलाई कतिको मेन्टालिटी छ, उसको माइन्ड कस्तो सेट कस्तो छ भन्ने कुरा थाहा पाउनु पऱ्यो भने चाहिँ चन्द्रमा हेरिन्छ। अब चन्द्रमा कुण्डलीमा के छ त, उच्चको छ। चन्द्रमा 2 नम्बर घरमा के हुन्छ, उच्च हुन्छ है। कहाँको मालिक हो, यहाँको मालिक हो है। अब यहाँ यो चन्द्रमा चाहिँ कोसँग छ त, सबभन्दा चन्द्रमालाई एकदम दुःख दिने ग्रहहरूमध्येमा राहु, केतु र शनि हो। शनि बक्री पनि छ, बक्री शनि अझ पावरफुल हुन्छ। नराम्रो ग्रह जति बक्री भयो उति नराम्रो हुन्छ भन्ने संस्कृतमा एउटा श्लोक छ। हाम्रो प्रिन्सिपलले के भन्छ, शनि वा कुनै पनि राम्रो ग्रह छ भने बक्री हुँदाखेरि राम्रो फल दिन्छ, तर in an out of box way, in a negative dimension, negative way भन्ने खालको प्रिन्सिपल छ। यो केसमा त शनि के छ त, चन्द्रमासँगै बसेको छ। चन्द्रमा उच्च छ भनेको मतलब मान्छे एकदम आउटस्मार्ट छ, उसलाई हत्तपत्त कुनै पनि चिजले अरूको वर्ड्सले इन्फ्लुएन्स गर्न सक्दैन, उसलाई बाहिर एक्सटर्नल फ्याक्टरहरूले ऊ त्यो साह्रो डगमगाउँदैन, तर ऊ के हुन्छ, मेन्टल्ली एकदमै डिस्टर्ब हुन्छ। शनि भनेको के हो त, साढे साती भन्ने तपाईँले सुन्नुभएको छ नि। साढे साती भनेको केही पनि होइन। यदि स्याटर्न तपाईँको ट्रान्जिट हुँदै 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 घुम्दै घुम्दै ग्रह कुण्डलीमा यदि चन्द्रमाको माथि गयो वा साइड साइडमा भयो भने जम्मा 2.5 वर्षको हुन्छ। यसको टोटल टाइम पिरियड 2.5 इयर्सको हुन्छ। 2.5 इयर्समा यदि कुनै पनि ग्रह चन्द्रमा यहाँ छ, यही मान्छेको कुरा गरौँ है त, अहिले शनि यहाँ छ है, सपोज शनि यहाँ आइपुग्यो ट्रान्जिटको बेलामा है, यो चाहिँ नट कि कुण्डलीमा होइन, ट्रान्जिटमा घुम्दै घुम्दै गएर यहाँ आइपुग्यो भने साढे साती सुरु भयो, यहाँ मध्य साढे साती भयो, यहाँ अन्त्य साढे साती भयो भनेको मतलब 2.5 2.5 2.5 गरेर 2.5 इन्टु 3 गरेर हामीले चाहिँ 7.5 भनेर निकालेको है। साढे साती भनेको आएको नम्बर यसरी हो। भनेपछि अब यो मान्छेको जन्म कुण्डलीमा साढे साती छ भनेपछि this is one of the worst combination for के हो त, मेन्टल पिस, मेन्टल हेल्थ, एउटा मान्छेको डाउनफलको लागि चाहिँ नराम्रो कम्बिनेसन मानिन्छ। तर त्यो हुँदा हुँदै राजाको छोरा हो कि होइन, यो मान्छे धनी हुन सक्छै सक्दैन, राजाको छोरा हो कि होइन चाहिँ कुण्डलीबाट थाहा हुँदैन। तर यो मान्छे चाहिँ राजकीय सुख पाउँछै पाउँदैन वा राजा जस्तो उसले धन सम्पत्ति पाउँछै पाउँदैन भन्दा एकदम यो कुण्डलीमा धेरैवटा राजयोगहरू छ है। राजयोगलाई चाहिँ हामीले खासै राम्रो कम्बिनेसनमा भएन भने चाहिँ धनयोग भन्छ। अब यहाँ गजकेशरी योग परेको छ है। गुरुले चन्द्रमालाई देख्यो भने के हुन्छ, गजकेशरी हुन्छ। यो एउटा के हो त, राजा समान सम्पत्ति पाउने, धन पाउने एउटा धनयोग हो। यो केस कुण्डलीमा चाहिँ 8 र 12 भनेको राम्रो मानिँदैन। 12 भावको खर्च पनि गराउँछ, विदेश यात्रा पनि गराउँछ, जेल यात्रा पनि गराउँछ। जेल हेर्नु पऱ्यो भने अब सबै हेर्ने भनेको 12 भावमा है। अब यो शनि चन्द्रमाको साढे साती भएको मान्छेलाई जेल यात्रा पर्ने चान्स एकदम हाई छ। नत्र यो मान्छे विदेशमा गएर सेटल भयो भने चाहिँ राम्रो हुन्थ्यो भने थाइल्यान्डै जाँदाखेरि पनि जेल पर्नु हो भनेपछि कहिले कहिले चाहिँ दशा केही गरी पनि गर्दैन जस्तो लाग्छ है सुन्दाखेरि होइन। तर दुइटामा एउटा चाहिँ हुने भयो कि विदेश यात्रामा विदेशमै सेटलमेन्ट भयो भने ठिकै छ, किनभने परिवारसँग त्यति सुख छैन होइन। विदेशमा गयो भने अलिकति भए पनि कम हुन्छ यसको इफेक्ट, किनभने यसले आफ्नो काम त गर्न पायो। तर जेल यात्रा जाने चान्स एकदम हाई छ यो कुण्डलीमा यो कारणले। तर यहाँ के छ त, गुरुको दृष्टि पर्या भएर राम्रै चिजमा मान्छेले चाहिँ इन्भेस्ट गर्छ, यसले ब्रेन चाहिँ यहाँ लगाउन लिन्छ, धन सम्पत्तिको भावमा उसले इन्भेस्ट गर्न सक्छ होइन। स्टक इन्भेस्टमेन्टहरू यस्तो चिजहरूमा लगायो भने चाहिँ पैसा बढाउन सक्छ। बुद्धि एकदम प्रखर छ, किन भन्दाखेरि एक त चन्द्रमा उच्च छ, दोस्रो बुध गुरु भनेको, बुध भनेको नि एनालाइटिकल ग्रह हो, गुरु भनेको के हो, नलेज हो। एनालाइटिकल ब्रेन भएको मान्छेले चाहिँ बबाले दिमाग लगाउन सक्छ है। भनेपछि यो मान्छेले दिमाग नराम्रो चिजमा लगाए पनि दिमाग चाहिँ नेक्स्ट लेभलको आउट अफ the box छ। हामी त्यो भिडियोमा एक्जाम्पल दिँदाखेरि रावणको एक्जाम्पल दिएको छ। रावण जस्तै खालको एउटा एकदम हुन्छ नि प्रखर बुद्धि भएको एकदम विद्वान मान्छे हो, किनभने यो गुरु बुध छैटौँ भावमा छ, यसले आफ्नो दुश्मनहरू सम्बन्धी कसरी डिल गर्ने होइन, उसलाई मलाई चाहिँ क्यारेक्टर एसिनेसन भयो भनेर उसले भनेको छ भिडियोमा। तर उसको क्यारेक्टरमा अरूले के भन्नुभन्दा अगाडि नै उसले के गर्न सक्छ त, म्यानिपुलेट गरेर मान्छेलाई चाहिँ घुमाइदिन सक्छ, त्यति बुद्धि चाहिँ यसमा छ। र अर्को एउटा हेरौँ, यो जुन 10 नम्बर शनिको भयो, शनि यहाँ 2 नम्बरमा भयो, शुक्र यहाँ भयो, ल ठिक छ। शनि 2 नम्बरको घर चाहिँ शुक्रको हो, शुक्र चाहिँ शनिको घरमा, शनि चाहिँ शुक्रको घरमा। यहाँ के छ, स्थान परिवर्तन युज भएको छ। शनि 2 नम्बरमा, शुक्र 10 नम्बरमा भनेको स्थान परिवर्तन, यो चाहिँ शनिको घर, शुक्र शनि घर, यो पनि एउटा के हो त धनयोग हो। फेरि अब यो पनि कहाँ छ भन्दाखेरि कम्बिनेसन हेर्नुहोस् है त, यो बाह्रौँ भावको मालिक अष्टममा, अष्टमको मालिक बाह्रमा गएको छ। अब फेरि के भनिन्छ भन्दाखेरि फर इभिल थिङ्स, फर नराम्रो चिजको लागि चाहिँ एकदम राम्रो कम्बिनेसन है। धनयोग राजयोग मानिँदैन है, फेरि राजयोग चाहिँ हुँदैन, किनभने राजयोग हुनुको लागि चाहिँ हाम्रो खास केन्द्र र यो 1 1 9 5 बा उसमा चाहिँ बढी मानिन्छ, केन्द्रहरूमा बढी मानिन्छ राम्रो घरमा। यो नराम्रो घरहरूको फल चाहिँ कस्तो हुन्छ, नराम्रो घरको नराम्रो घरमै कम्बिनेसन भने यो झन् पावरफुल हुन्छ। यी दुईजना खराब खराब केटाहरू दुईजना भेट भयो भने त विध्वंस मचाउन सक्छन् भने जस्तै गरी अब यस्तो चाहिँ अलिकति प्रोस्टिट्युसनमा लाग्ने, मान्छेलाई अलिक सेक्सुअल डिजायरमेन्ट नपुग्ने हुन्छ। कहिले भन्दा यदि बाह्रमको मालिक चाहिँ छैटौँ के अष्टममा आयो भने चाहिँ यसले इभिल कामहरू गर्छ, सेक्स रिलेटेड, सेक्स ट्राफिकिङ होइन, प्रोस्टिट्युसनहरू गर्न सक्ने चान्स एकदम हाई हुन्छ है। मान्छेलाई चाहिँ सेक्सुअल सेटिस्फ्याक्सन पुग्दैन, यस्तो भयो भने चाहिँ मान्छे अलिकति खराब सङ्गतहरूमा लाग्ने चान्सेस हुन्छ। यो 6, 6 8 12को कम्बिनेसन चाहिँ त्यति राम्रो मानिँदैन कुण्डलीमा। तर भने यो इनर्जी उसले अन्त युटिलाइज गर्यो भने चाहिँ एकदम पावरफुल कम्बिनेसन। It's like अहिलेको बेस्ट इक्जाम्पल भनेको रावणै हो क्या। रावणको कुण्डली पनि हेर्ने हो भने अलमोस्ट रामकै कुण्डली छ रहेछ नि त। त्यस्तै गरी यो कुण्डलीमा पनि के छ, धनयोगहरू छ। हेर्नु यहाँ गजकेसरी योग छ, यहाँ स्थान परिवर्तन योग छ, तर सबै केमा छ त 6 8 12मै छ क्या। अब उहाँको म्यारिड लाइफको मात्र एनालाइसिस गर्ने हो भने यो कुण्डलीबाट चाहिँ 100% के हुन्छ त डिभोर्स हुन्छ। किनभने सूर्य एक्लै पनि सप्तम भावमा के हो त एउटा पाप ग्रह हो, यसले चाहिँ श्रीमती होइन हामीले जस्तो रोगी हुन्छ भने जस्तै यसबाट पनि डिभोर्स आयो, यसबाट पनि डिभोर्स आयो, भनेपछि दुई दुईवटा कम्बिनेसनबाट डिभोर्स आयो भनेपछि मान्छेको डिभोर्स चाहिँ स्योर सर्ट हुनुभयो। अब श्रीमतीको कुण्डली एकदम बलियो छ, सप्तम भावको मालिक उच्च छ, सप्तम भावको ग्रह गएर एकदम राम्रो स्थानमा केन्द्र स्थानमा बसेको छ र लग्नले पनि देखेको छ, गुरुले पनि देखेको छ, शुक्रले देखेको छ, त्यस्तै टाइपको कम्बिनेसनहरू राम्रो छ भनेदेखि श्रीमतीको कुण्डलीले बचायो र साइड पनि राम्रो निकालेर बिहा गऱ्यो भने चाहिँ मान्छेको बिहा बच्न सक्छ, होइन भने चाहिँ स्योर सर्ट विवाह हुन्छ। सो ओभरअल कुण्डको एनालाइसिस भयो होला। म अब यो भिडियो कति लामो भयो, अब त्यो कम्बिनेसनहरू संस्कृत श्लोकहरू चाहिँ बिचबिचमा पनि राखिदिन्छु, नत्र भ्याएन भने त्यो श्लोकहरू हेर्नुहोस् अनि यो एनालाइसिस चाहिँ कस्तो लाग्यो एकचोटि भनिदिनुहोस् होला। Thank you for watching. नमस्ते।